राष्ट्रिय जनता पार्टी नेपालले पार्टीका सांसद रेशमलाल चौधरीलाई तत्काल रिहाई गर्न सरकारलाई पुनः दबाब दिन सुरु गरेको छ। पार्टीको बुधबार बसेको अध्यक्ष मण्डल बैठकले ज्यान मार्ने अभियोग अन्तर्गत जेल चलान भएका कैलाली क्षेत्र नम्बर 1 प्रत्यक्षतर्फका सांसद चौधरीलाई तत्काल रिहा गर्न सरकारलाई दबाब दिएको हो। सांसद चौधरीको रिहा गरी शपथको व्यवस्था गर्न पनि सरकारलाई पुनः दबाब दिनु परेको पार्टीका नेता राजकिशोर यादवले जानकारी दिनुभयो। टिकापुर घटनाको आरोपमा आफ्ना कार्यकर्तामाथि लगाइएको झुटा मुद्दा तत्काल फिर्ता गर्न पनि राष्ट्रिय जनता पार्टी नेपालले सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। बैठकमा संविधान संशोधन कहिले गर्ने भनी सरकारको आधिकारिक धारणा माग गर्ने विषयमा पनि छलफल गरिएको नेता यादवले बताउनुभयो।
हाम्रो लागि मुद्दा संविधान संशोधनका विषय महत्त्वपूर्ण हो। त्यसको बारेमा सरकारले आधिकारिक धारणा कसरी गर्ने, कहिलेसम्म गर्ने र हाम्रा साथीहरूलाई राजनीतिक पूर्वाग्रही ढङ्गले मुद्दा लगाइएको छ त्यसको बारेमा सरकारको धारणा आउनु पर्यो। त्यसैले यहाँ राष्ट्रिय जनता पार्टी सरकारको विषयलाई तपाईको सापेक्षताको आधारमा विश्लेषण गर्ने हो। यो जाने कि नजाने यो विषयको उत्तर सरकारले संविधान संशोधन गर्ने कि नगर्ने, सरकारले रेशम चौधरीको रिहाईको बारेमा, त्यसको शपथ ग्रहणको बारेमा, टिकापुरमा राजनीतिक पूर्वाग्रहबाट निर्दोष कार्यकर्ताहरू लगाइएका मुद्दाको बारेमा के गर्ने, यी तमाम विषयहरूसँग सम्बन्धित भएको हुनाले यसको उत्तर पनि यही प्रकारले आउँछ। त्यसैले राष्ट्रिय जनता पार्टी, मैले सुरुमै भने, राष्ट्रिय जनता पार्टी अहिले लोकतान्त्रिक धारको थर्ड पोलको नेतृत्व गर्न तयार भएर अगाडि बढिरहेको स्थिति छ र त्यसलाई हामीले यो मुलुकमा लोकतन्त्रमाथि आइपर्ने सङ्कट, राष्ट्रिय मुक्ति आन्दोलनमाथि आइपर्ने सङ्कटलाई समाधान हुने गरी हामी यसलाई नेतृत्व दिन्छौँ र त्यसको तयारीको लागि यो बैठक सिरिज अफ मिटिङ भन्छ नि, कन्टिन्यू रूपमा आज हिजोदेखि सुरु भएको छ, आज पनि हुन्छ र फर्दर यो बैठक जारी रहनेछ।
बैठकमा पार्टी संसदीय दल विधान निर्माणका विषय पनि प्रवेश गराइएको छ। संसदीय दलको नेता चयन गर्ने प्रस्तावसहित दलको विधानका विषयमा पनि छलफल सुरु गरिएको नेता यादवले बताउनुभयो। बैठक निरन्तर जारी रहने र आसन्न पार्टीको महाधिवेशनको तयारीका लागि आवश्यक निर्णय लिने पनि राष्ट्रिय जनता पार्टी नेपालले जनाएको छ। मंगलबार बसेको अध्यक्ष मण्डल बैठकले कल्पना पाण्डेलाई प्रदेश 5 प्रदेशसभा सदस्यमा नियुक्त गर्ने निर्णय पनि गरेको थियो।